अब निकाल्ने पनि तिनले छ। हामी यहाँ काठमाडौँमा यो मिडिया अनि यो युट्युबमा हामी यहाँ लोकदोहोरी देउडा खेल्नलाई आएको होइन। दोषी छन् यिनलाई कानुनमा यहीँ राखिदिन्छु, म तयार छु, राख्नुपर्छ।
बहुचर्चित निर्मला हत्याकाण्डले बम परिवारमा बमको विद्रोह विस्फोटन गरायो। त्यो बमको विद्रोहको विस्फोटन सुरुवात नै बम दिदीबहिनीबाट भएको हो भनेर भन्छन् जनता। तपाईँ भन्नुहुन्छ?
अब जनताले भनिरहेको छ, जनताले देखाइदिनु पर्यो नि त। जनता जे मुखमा आयो त्यो भन्ने हो र जनताले साबित गरिदिनुपर्छ, बदनाम गर्नु हुँदैन कसैको चरित्र।
कसले बदनाम गर्यो?
यो अधिकारकर्मीले एकोहोरो यतातिर आरोप लगाए, मिडियाका धेरै साथी त छैनन्, एक दुईजनाले तिनले पनि चरित्र हत्या इत्यादिका कुरा लेखे। त्यही भएर
चरित्र हत्या भन्दा यहाँ निर्मला हत्याको कुरा उठिरहेछ। निर्मला हत्या भएको विषयलाई तपाईँले गम्भीरताका साथ लिनु भएन?
अब हत्यारा त हाम्रो घरमा न त्यो हत्यारा भएको हो न के भएको हो, त्यो दिनमा गएकी अवस्था हो। हामीले त त्यो हत्यारा देखा पनि छैन, न मेरो घरमा हत्यारा भएको छ, झुटो आरोप हो त्यो सब।
तपाईँको घरमा हत्या भएको छैन भनेर तपाईँ स्वयं भनिरहनु भएको छ, बम दिदी स्वयं भनिरहेछन्। कहाँबाट तपाईँ यो बोल्दै हुनुहुन्छ?
हाम्रो घरमा कहाँनिर छ त्यो हत्यारा? देखाइदिनु पर्छ नि त, त्यो प्रमाण भएपछि देखाउनुपर्छ मान्छे।
निर्मला परिवारले न्याय पाएन, बम परिवारले अन्याय सहनु पर्यो अथवा के भयो?
अन्याय सहनुको कारण त हामी यहाँ पुगेका छौँ। किन यो अन्याय गरिराखेका छ जनताले? अब मिडिया मार्फतै नै यो अधिकारकर्मीकै गर्दाले यो जनताले हामीमा आरोप लगाएको छ। न जनता सायद त्यस्तो गर्नेवाला थिएन भन्ने लागेको छ मलाई त।
जनताले आरोप सिधै बम परिवारलाई तेर्साउन नहुने थियो भनेर भन्नुहुन्छ तपाईँ?
अब जनता त त्यहाँ पुगेकै थिएन नि, जनता जो पुगेको थियो जस्तै पत्रकारले गर्दा, यो युट्युबले गर्दा, पत्रकारले गर्दा हो यो मानव हाम्रो यो बमको त्यो आँच आउने कुरा पनि। जुन दिनदेखि त्यो एकजना यो काठमाडौँबाट धेरै गए जानु त त्यो रङरोगनको कुरा इत्यादिको कुरा त्यो लिएको आएकै थिए। लास्टमा सबिन ढकाल भन्ने एकजना पत्रकार मित्र जो भए पनि मैले चिनेको पनि छैन, आँखाले देखेको पनि छैन। म त्यति बेला पहाडमा थिएँ, छोरीहरू भन्दै थिए यस्तै यस्तै आएको छन् भने मैले फेरि त्यहाँ फेसबुकमा देखेँ, ऊ पत्रकार भाइले राम्रो लेखेर लिएको थियो। त्यस्तै यदि सबै पत्रकार मित्रहरूले त्यस्तै वरपर छिमेकीलाई सोधेर सत्य तथ्य बुझेर यसको निष्कर्ष निकालेर लिएको भए हामी त्यस्तै आरोपी हुनेवाला पनि थिएन। अहिलेसम्म यो केस अलिकति छिटो हामी न्यायमा पुग्ने अवस्था थियो।
बम परिवारमा लागेको त्यो तिखो बाणको तीर कसले निकाल्छ अब?
अब यो मिडियाले अनि यो मानव अधिकार कर्मीले निकाल्ने हो, लगाया पनि तिनलै छ, अब निकाल्ने पनि तिनलै छ। हामी यहाँ काठमाडौँमा यो मिडिया अनि यो युट्युबमा हामी यहाँ लोकदोहोरी देउडा खेल्नलाई आएको होइन। हामी आफ्नो जुन यो आरोप लगाएको छ त्यो मिडियाले र अधिकारकर्मीले लगाएको त्यो छलङ्ग जनताको माझमा भन्नुपर्छ। दोषी छन् यिनलाई कानुनमा यहीँ राखिदिन्छु, म तयार छु, राख्नुपर्छ। निर्दोष भए पनि के हिसाबले दोषी बनाएको छ?
भनेपछि सरासर बम परिवारलाई आरोप लगाएको हो त्यो निर्मला हत्याकाण्डको विषयमा?
अब आरोप मात्र हो, आरोप पनि किन लगायो?
आरोप मात्र हो।
जब झुटो प्रतिवेदन आयो काठमाडौँको जनताले पनि त्यही सोचे। कञ्चनपुर त अब मानव अधिकारकर्मी सबै त थिएन, आधाजनाले लगाएको आरोप हो, सबैलाई किन दोष दिउँ रे? केही केहीले त नपनि लगाएको अवस्था छ नि, सबैले थोडी लगाएको छ।
झुटो प्रतिवेदन किन ल्याइएको रहेछ? त्यो नाटकी थियो?
नाटक हो त्यो, एकदम त्यो झुटो हो। त्यो नाटकको त फैसला हुन्छ नि, एक दुई दिनपछि आउँछ नि, प्रत्यक्ष छलङ्ग आउँछ त। किन लगाइएको हो, कसले लेख्या हो त्यो, कसले बताया हो त्यो? मेरो पडोसी न त्यहाँ त्यो प्रतिवेदन सोध्नेवाला न त्यहाँ जाने, न मेरो पडोसी यहाँ काठमाडौँ आएका छन्, न मेरो घरमा कोही त्यो मान्छे आएका छन्। कसरी लेखिएको त्यो प्रतिवेदन? एकदम सरासर गलत होइन त्यो प्रतिवेदन।
त्यसो भए तपाईँहरूलाई अन्याय भयो भनेर तपाईँ प्रधानमन्त्री निवासमा जान चाहनुहुन्छ, तपाईँ प्रहरीका अधिकृतहरूसँग भेटेर त्यो फैसला गर्न चाहनुहुन्छ?
हामी प्रधानमन्त्री कार्यालय पनि जान चाहेको छैन होला, हामीले जनताको अगाडि जान चाहेको छौँ, किनकि जनता भरममा फैलिएको अवस्था छ। जनमानिसमा जुन यो झुटा भरम फैलाएको छ त्यसको
लोकतन्त्रमा जनता जनार्दन हुन्छ। जनतालाई भ्रमित पार्ने काम प्रतिवेदनले बनायो अथवा कसले बनायो?
एकदम प्रतिवेदनले बनाएको छ। जनता अलिकति जागरुक जनता त के भरममा फैलिन्थ्यो, सिधा सादा मान्छे त्यो प्रतिवेदनको हिसाबले किन झुटा लेख्या होला भन्ने हिसाबले पत्याएको छ।
कार्यक्रमको अन्तिम भागमा छौँ। विश्व दुनियाँबाट निहालिरहेका सम्पूर्ण दर्शकहरूलाई, जसले बम परिवारलाई आक्रमण गरिरहेको छ, ती आक्रमणकारीलाई तपाईँ के भन्नुहुन्छ?
म त अनुरोध गर्छु, सबैमा हात जोड्छु, यो झुटा समाचारको भरमा कोही नपत्याउन्। जुन यो आरोप मेरो घरमा परेको छ, भोलिको दिनमा यस्तो आरोप कसै दिदीबहिनीमा नपरोस् भन्ने भावना राख्दै आफ्ना दुई शब्द यहीँ समाप्त गर्नेछु।
बम परिवारलाई काठमाडौँसम्म ल्याउनु भयो, अब कसरी न्याय दिनुहुन्छ तपाईँहरू?
अब मैले कहाँ न्याय दिने हो रे?
होइन, तपाईँले कसैको पहलबाट त न्याय दिने हो नि त।
कसैको पहल के चाहिएको छ अरे? राज्यले त जो सोधपुछ गरेको छ गरेको छ, जो जनताले यो मिडियावालाले अनि मानव अधिकार कर्मीले जुन यो बदनाम गरेको छ तिनलाई यहाँ सबको समाजमा उपस्थित गरेर छलफल गरेर तिनीले गर्नुपर्ने हो, समाजमा आफ्नो विवरण उल्लेखित गर्नुपर्ने।
भनेपछि न्याय प्राप्तिको लागि तपाईँहरू काठमाडौँसम्म आउनुभएको हो सुदूरपश्चिमको भागबाट।
उद्देश्य त त्यही हो, न्यायकै लागि हो, जुन झुटा आरोप लगाएछ त्यसैको लागि हो।
कञ्चनपुरबाट स्थानीय सरकारले दिन नसकेको न्याय केन्द्रमा दिन सक्छ, पाउन सकिन्छ?
कञ्चनपुरको यो मानव अधिकार कर्मीले किन यो केन्द्रमा राखेको हो? यो चलखेल गरेको होइन। यो चलखेल गर्दा त यो कञ्चनपुरमा किन न्याय दिएको थिएन? त्यति बेला 1-1.5 महिनाको हाराहारीमा त बम दिदी बहिनी निर्दोष छन् भन्ने त त्यहाँ स्पष्ट आएको हो अरे। जब यो मानव अधिकार कर्मीले यो राष्ट्रिय बनाए त्यति बेला यो काठमाडौँमा पुग्यो त्यो।
अब लागेको दाग मेटिन्छ त तपाईँले भन्नुहुन्छ?
अब लागेको दाग त मेटिन्छ कि मेटिँदैन, अब त्यो त सबैलाई थाहै होला। भर्सक अब मेटिला, किन नमेटिला? मान्छेले पनि पत्याउला, भोलि दोषी नभए त किन नमेटिउला?
जनताले मान्न तयार छन् बम परिवार निर्दोष हो भनेर, बम दिदीबहिनी निर्दोष हो भनेर?
किन नमान्छ जनता? पत्याउनेले त पत्याएको होला नि, किन नपत्याउने?
तर प्रमाण त आउनु पर्यो नि।
प्रमाण त कसरी नआउँछ? हाम्रो त आइसकेको छ नि एक किसिमले। अब दोषी त को हो? केटी मान्छेले बलात्कार गर्छिन्, हामीले किन जुटिनु पर्यो? पत्रकार र मैले यहाँ वकिल जस्तै बाजिएर हुन्छ, केटीले बलात्कार गर्छ कसैले?
तर बिचौलियाको बिकबिकी भएको देश हो नि त यो।
बिचौलियाको देश छ त सबैले बुझ्छ नि, केटीले त बलात्कार गर्दैनन्। छ त छ बिचौलियाको देश। जब आन्दोलन चर्कियो, हल्ला मचाए, यिनी हुन् यिनी हुन् भन्ने त जनमानसमा अब त्यो भरम फैलियो।
किनकि निर्मलाले न्याय पाउनु भनेको बम दिदीबहिनीहरूले न्याय पाउनु हो। भोलि गएर तपाईँहरू न्याय पाउनुहुन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ अथवा निर्मला परिवारले न्याय पाउँछ, अपराधी कानुनको कटघरामा आउन सक्छ?
अब राज्यले त सोधपुछ गरेको छ, अब ढिलो भए पनि न्याय त अवश्य हुन्छ। निर्मलाको पनि किन न्याय नहोला? निर्मला त मरिसकेछ, उसको आमाले अपराधी हेर्नु छ आफ्नो आँखाले, उनलाई पनि पीडाइ छ, पाउँछ। निर्मलाको पनि होला न्याय, किन नहोला र? हत्यारा त खोज्नु छ नि, भोलिको दिनमा अर्काको घरमा पनि त्यही समस्या त हुने हो। हाम्रो पनि न्याय हुनुपर्छ, त्यही माग हो।
200 दिनभन्दा बेसी पुगिसक्यो निर्मला हत्याकाण्ड भएको। तपाईँहरू यति ढिलो काठमाडौँ आउनुभयो अथवा ढिलो भएको थियो अथवा कसको पहलमा कसरी आइपुग्नु भयो?
अब 200 दिन बिचको भित्र त हामीले मान्छे पाएका थिएनौँ।
अहिले को पाउनुभयो तपाईँले?
अब यो मानव अधिकार कर्मीबाट एकजना यो सावित्री बहिनी त्यो स्थलगत त्यहाँ अध्ययन गर्नलाई दोस्रो कतिचोटि गएर छन्, जान त आन्दोलन पनि चर्काए, पेटकोटमा पनि उत्रे, मैले त चिन्या पनि थिएन, आजभोलि थाहा पाएको छु म त। त्यो मैले सहारा पाएँ मानव अधिकार कर्मीको। तर आउने बेला पनि यहाँबाट मानव अधिकार कर्मी काठमाडौँको त्यहाँ गएर बम दिदी बहिनीलाई सहारा दिनलाई लिए, उहाँबाट को मानव अधिकार कर्मी किन आएनन् मेरो घरमा?
भनेपछि सावित्री सुवेदीको पहलबाट तपाईँहरू आउनुभयो।
सावित्री सुवेदीले राम्रो गरेको छ, तर मान्छे त धेरै जसो त 5 साल खाई यस्तो यस्तो भन्ने कुरा चलाएको छ, सरासर झुटो हो। ती दुईजना बिनु बहिनी र सावित्री बहिनी आफ्नो टिकटबाट त्यो प्लेनबाट आफै चढेर त्यो मेरो घरमा पुगेकै थिए। म दोस्रो दिन पहाडबाट आएँ, फेरि म तिनीसँग मैले काठमाडौँ देखेको पनि छैन, हामी त्यति ऊ पनि छैन, देश विदेश घुम्ने ऊ गएकै थिएन यो ठाउँमा, त्यही भएर अलमल हुन्छ कि के हुन्छ भन्ने हिसाबले हामीले पनि तिमीसँग जाउँ त्यहाँ भनेर तब आएको यहाँ।
अन्तिममा छ, निर्मला परिवारलाई के भन्नुहुन्छ? तपाईँलाई भएको अन्यायको विरुद्ध के भन्नुहुन्छ, के कदम चाल्नुहुन्छ?
अब के भन्छु रे म, निर्मलाको आमासँग न मेरो दुश्मनी छ न के छ, अब न्याय पाउनै पर्छ। अहिले पनि सावित्री बहिनीले मेरो एक बम दिदीको मात्र न्यायको खोजिराखेको छैन, निर्मलाको पनि सँगसँगै न्यायको सिलसिलामा छ। बम दिदी पनि निर्दोष छन्, यिनलाई पनि किन भरममा म दोषी बताउँछु, म सबैको न्यायको लागि लडिराखेको छु भन्ने यहाँको मानव अधिकार कर्मी अलिकति काठमाडौँका बुद्धिमानी जस्तै देखेँ मैले। सबै दिदीबहिनीहरूले सहयोग गरिराखेका छन्। जिउँदै निर्मला पनि नमरुन्, मरेकी निर्मला पनि न्याय पाओस् भन्ने सबैको यहाँ पहलमा यो आवाज उठेको छ। मलाई पनि अलि उत्साह लागेको छ, अलि हौसला पाएको छु मैले पनि। जे होस् अलिकति हामी पनि न्यायको अन्तिम चरणमा पुगेको छु भन्ने म सावित्रीको ग्रुपलाई पनि धन्यवाद दिन चाहन्छु। यो दुई आँखा मेरो छोरीको र मेरो थिए, तेस्रो आँखा यो काठमाडौँको अधिकार कर्मीले हाम्रो माथि लगाइदिएको छ, त्यसको लागि मैले आफू खुसी छु अहिले।
Thank you so much.
धन्यवाद।